बुढाबुढीमा खटपट भयो भने पनि सम्बन्धै तोडेर हिँड्नुहुन्छ। र मेरो मम्मीले चाहिँ कहिले पनि सोच्नु भएन कि मेरो यो दुईवटा छोरी नै सम्पत्ति, मेरो संसारै यही भनेर सोच्नुभयो। मम्मी, मलाई एकजना केटा मन परेको छ नि, बिहे गरेर दिनुहुन्छ?
हजुर, को केटा मन परेछ त?
ऊ त्यो पारी गाउँको।
हुँदैन बिहे।
के हुन्छ मम्मी? अनि तपाईँले चाहिँ बिहे गर्नुभयो, म नगर्नु त?
गर्नु पर्दैन छोरी बिहे केलाई गर्नु,
बिहे गर्दा के हुन्छ मम्मी, दुःख पाइन्छ हो?
दुःख पाइन्छ छोरी।
अनि मैले सुनेको सुख पाइन्छ अरे त। अनि
खोइ कसले सुख पायो होला,
तपाईँले सुख पाउनु भएन?
मैले त पाएको छैन छोरी सुख।
अनि यति राम्रो छोरीहरू पाउनुभयो, छोरीहरू छौँ हामी दुईजना, अनि
छोरीहरू छौ नि अहिले कति दुःखले भएर कार्ययात्रा भएर पो अलि यस्तो सुख जस्तो छ त, कति दुःख भयो त मलाई छैन थाहा।
त्यो त भोग्नेलाई थाहा हुन्छ। अनि मैले भोगेको छैन नि, त्यही भएर सोधे हो नि त।
अब तिमीले भोगेकी छैनौ भने भोगेपछि थाहा हुन्छ।
भन्न मिल्छ तपाईँ विवाहित हो कि अविवाहित हो?
म यो कुरा नभनौँ होला सर।
किन कसैले प्रेम प्रस्ताव राखेको छन् कि प्रेममा हुनुहुन्छ कि के छ? आमा कहिले छोरीको बिहे गरिदिनुहुन्छ? त कुरो आयो त गम्भीर फेरि।
अब छोरीको बिहे अब के गर्ने भनेर अब बिहे नगर्ने।
हो होइन, केही छ कि क्या हो यसको पर्दाको पछि कुछ है?
नै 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 केही छैन।
केही पनि छैन सरले फेरि के भन्नुभयो?
होइन, के कुरा निस्किन्छ कि भनेर गरेको निस्किएन।
अब प्रस्ताव त कति आउँछ आउँछ नि सर, अब प्रस्तावको पछि लाग्ने भएन।
भन्न मिल्छ दिनमा कतिवटा?
होइन, भन्न मिल्दैन। म चाहिँ कस्तो भयो नि, माया गर्छु भन्दैमा हुँदैन नि त। पहिला माया गर्छु भन्दैमा माया हुन्छ, मनदेखि माया गर्नुपर्छ, मुखले माया गरेर हुँदैन नि। भने मेरो गल्ती के भयो? पहिला त गल्ती बुझ्न महसुस गर्नु पर्यो नि त। तिमीले यो गर्यौ भनेपछि त मैले बुझ्छु नि। मलाई किन यस्तो नराम्रो नराम्रो कुराहरू गर्नुहुन्छ, किन गाली गर्नुहुन्छ? मलाई के को आधारमा निकाल्नु भयो? मैले काम गरेको चित्त बुझेन भने खुरुक्क भन्नुहोस् न, त्यो किन पछाडि खासोखुसो कुरा गर्नुहुन्छ? मसँग प्रत्यक्ष भन्नुहोस् न। अब मेरो चाहिँ माइतीपट्टि सौतेनी आमा हुनुहुन्थ्यो, अनि त्यसपछि बाबा हुनुहुन्थ्यो। अनि एकदमै कस्तो क्या, सौतेनी आमालाई चाहिँ यस्तो हेप्ने कि अब बुवाको मुख हेर्ने दिन हुन्थ्यो, तिज विषय विशेष थियो, अनि एकदमै हेप्नुहुन्थ्यो। अनि म चाहिँ सौतेनी आमाले गरेको अब नराम्रो व्यवहारहरूले गालीहरू गर्नुहुन्थ्यो नि त। त्यसपछि रुँदै हिँड्दाखेरि चाहिँ मेरो माइजूहरू मम्मीहरू सबैजना रुनुभयो अरे क्या। र अहिले पनि यही भन्छु, जहिले पनि यही भन्छु, के भन्छु भने मेरो मम्मी त्यही त मैले यही कुरा अचम्म लाग्छ क्या, अहिलेको मान्छेहरू श्रीमान बित्न पाएको छैन, दसतिर मन डुलाएर हिँड्नुहुन्छ होइन। अनि अलिकति बुढाबुढीमा खटपट भयो भने पनि सम्बन्धै तोडेर हिँड्नुहुन्छ। र मेरो मम्मीले चाहिँ कहिले पनि सोच्नु भएन कि मेरो यो दुईवटा छोरी नै सम्पत्ति, मेरो संसारै यही भनेर सोच्नुभयो। र अहिले हामीले अलिकति बुझ्ने भयौँ, त्यति बेर त बच्चै थियौँ, केही थाहा भएन। अब हामीले मम्मीको बारेमा सोच्ने हो क्या, हाम्रो लागि संसार बिर्सेर बस्नुभयो भने हामीले मम्मीको लागि केही गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र गर्छौँ पनि, दिदीबहिनी छौँ, बहिनी अब मभन्दा उमेरले सानी भयो नि अलिक बुझ्ने ठुली नै छिन् होइन। मलाई चाहिँ बहिनी, उसलाई चाहिँ दिदी भन्नुहुन्छ।
भन्न मिल्छ तपाईँ विवाहित हो कि अविवाहित हो?
म यो कुरा नभनौँ होला सर।
किन कसैले प्रेम प्रस्ताव राखेको छन् कि प्रेममा हुनुहुन्छ कि के छ? आमा कहिले छोरीको बिहे गरिदिनुहुन्छ? त कुरो आयो त गम्भीर फेरि।
अब छोरीको बिहे अब के गर्ने भनेर अब बिहे नगर्ने।
हो होइन, केही छ कि क्या हो यसको पर्दाको पछि कुछ है?
नै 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 केही छैन।
केही पनि छैन सर। होइन, सबै कुरा पछि थाहा भइहाल्छ नि।
हो
म सँगै लिएर आएर इन्टरभ्यू दिन्छु कि।
र जस्तो तपाईँले होइन अहिलेको चर्चित नायक हुनुहुन्छ सिरियलको विनोद श्रेष्ठ होइन, उहाँसँग पनि काम सहकार्य गरिसक्नु भएको छ होइन, उहाँसँग काम गर्दा चाहिँ कतिको सहजीकरण हुँदो रहेछ?
सहजीकरण पनि। अनि सर मेरो बच्चादेखि मनपर्ने हिरो क्या उहाँ चाहिँ।
ओहो, त्यस्तो नभन्नु न, उहाँलाई फेरि इन्डाइरेक्टली रूपमा बुढो।
नै त्यस्तो नराम्रो सोचेर होइन नि सर, मैले उहाँको गीतदेखि लिएर म्युजिक भिडियो, सिरियलहरू, मुभी जम्मै हेर्थेँ क्या। अनि सपना जस्तै लाग्छ मलाई उहाँसँग काम गर्नु पाउँदाखेरि।
सुरु दिनमा जतिखेर उहाँ आउनुभयो नि तपाईँको अगाडि, त्यतिखेर कस्तो भएको थियो मनमा?
एकदम खुसीले म त्यति बेर त खुसीको सीमा नै थिएन, किनभनेदेखि अब पर्दामा देखेको मान्छे रियल अगाडि देख्दा त एकदम खुसी लाग्यो। उहाँसँगै काम गर्न पाइयो र अझै पनि पाइयोस् भन्छु। उहाँ राम्रो मान्छे हो, राम्रो लाग्छ, हजुर राम्रो लाग्छ।
राम्रो मान्छे हुनुहुन्छ है। अब एउटा प्रश्न के गर्न चाहेको भने तपाईँले भन्नुभएको थियो मेरै अन्तर्वार्तामा, जतिखेर हामी साना साना थियौँ आमाले गरेको त्यो दुःखहरू अहिले पनि झलझली मेरो आँखा अगाडि नै आउँछ होइन।
त्यतिखेरको दुःखहरू आज अलिकति सम्झेर त्यो बेला त्यो सबैलाई बिर्सने प्रयास गरौँ होइन। सबैभन्दा धेरै याद आउने चाहिँ के हो खास तपाईँलाई आमाको त्यो बेलाको दुःखको दिन हुन्छ नि त्यो बेला?
त्यो बेलाको सबैभन्दा याद के आउँथ्यो भने नि सर होइन, अब कुरा गऱ्यो भनेदेखि यति धेरै लामो निस्किन्छ के।
होइन, लामै निकालिदिउँ, आज केही फरक नपर्ला।
अनि अब यस्तो हुन्छ नि त, अब कसैले केही भनिदियो भने पनि आमाको मन हो, दुख्थ्यो, रुनुहुन्थ्यो। अनि यो कुराहरू नगरौँ सर, मलाई त आँसु आउँछ हो भनेको।
अलिकति दर्शकलाई यो कुराहरू पनि पस्किनु पर्नेछ, किन भन्दा अघिल्लो अन्तर्वार्तामा कतिपय कुराहरू अचकल्टा छन् क्या, त्यो भएर।
आजकल त कस्तो भनेदेखि सर, अब मम्मीको के कुरा याद आउँछ भने सधैँभरि मामाहरूले, माइजूहरू मामाहरू मेरो एकदमै अब आमा पछिको मामा भनेको आमा नै हो होइन। एकदमै उहाँहरूले कै साथ सपोर्टले गर्दा म हुर्केँ पनि। अहिले नराम्रो भन्नु हुँदैन, नराम्रो बाटो हिँड्छन् कि भनेर पनि गाली ढाली गर्नुभयो होला होइन। त्यसको लागि हामीले अब नराम्रो सोच्नु त हुन्न। अब त्यस्तो त्यो ठाकाठुको त भयो होला, कति रोयौँ होला, पारि भइहाल्छ।
त्यो परिवारमा त भइहाल्छ नि।
त्यस्तै हो सर, नकोट्या मलाई यो कुरा।
जस्तो तपाईँले होइन कुनै बेलामा आफू छोरी भएको भएर आमाको आश्रयमा बसेर चाहिँ काम गर्दै हुन्थ्यो, स्कुल जानुहुन्थ्यो होइन, तपाईँ यतिखेर आफै आमा भइसक्नु भएको छ होइन, बच्चाहरू हेर्दा कस्तो लाग्छ?
सरले फेरि के भन्नुभयो?
होइन, के कुरा निस्किन्छ कि भनेर गरेको निस्किएन। तपाईँले साँच्चै अहिलेसम्म प्रस्ताव आएको छैन? सामाजिक सञ्जालमा त एक्टिभ हुनुहुन्छ तपाईँ,
अब प्रस्ताव त कति आउँछ आउँछ नि सर, अब प्रस्तावको पछि लाग्ने भएन।
भन्न मिल्छ दिनमा कतिवटा?
होइन, भन्न मिल्दैन।
आमा हाँस्दै हुनुहुन्छ।
म त सँगै पर्दामा लिएर आएर भन्ने हो कि।
तर आज आमा छोरी होइन दिदी बहिनी चाहिँ जस्तो देखिरहेको छु कि यहाँ त।
होइन सर, दिदीबहिनी जस्तो त के हुने, आमा छोरी हुने हामी।
आमा पनि मजा गर्न थाल्नु।
आमा छोरी दिदीबहिनी जस्तो कहाँ हुनुहुन्छ र?
मेरो मम्मी एकदमै यस्तो क्या।
मेरो छोरी सानै छिन्, म ठुली बुढी भइसकेँ, के दिदीबहिनी जस्तो।
ल अब एउटा तपाईँले गरेको सिरियल मध्ये एउटा अभिनय गरेर देखाइदिनुहोस्, जसमा चाहिँ तपाईँको सिन के हुन्छ भने नि, कोही व्यक्तिले होइन तपाईँलाई प्रपोज गरेको छ, तपाईँले स्वीकार्नुभयो होइन, त्यसमा अब तपाईँले स्वीकार्ने क्रममा चाहिँ के भन्नुहुन्छ होइन, अब मानिलिनुहोस् अनु म तिमीलाई माया गर्छु भनेर यसरी प्रपोज गर्दाखेरि तपाईँको आन्सर के हुन्छ त्यसैको अभिनय मार्फत?
मेरो एन्सर के हुन्छ भने सर है, म चाहिँ कस्तो भने माया गर्छु भन्दैमा हुँदैन नि त। पहिला माया गर्छु भन्दैमा माया हुन्छ, मनदेखि माया गर्नुपर्छ, मुखले माया गरेर हुँदैन नि। म त यस्तै भन्छु अलि रिसाएर।
ए ल अब एउटा होइन तपाईँले कसैलाई गाली गर्दै हुनुहुन्छ होइन, जस्तो मानिलिनुहोस् कोही व्यक्तिको फिल्म खेलिराख्नु भएको छ, उसले तपाईँलाई किक आउट गरिदियो, रिस उठायो, यो सिनभित्रको है, फेरि अभिनयभित्रको, तपाईँलाई रिस उठ्यो, तपाईँले अब उहाँलाई तपाईँले नचाहिने काम किन यस्तो गर्नुभएको, कसलाई सोधेर यो हुन्छ नि, यो प्रकारको के अन्तर्वार्ता मात्रै नभनौँ, यो चाहिँ अभिनय क्या। लगभग तपाईँले यो अभिनय चाहिँ तपाईँले उहाँलाई गाली गरेको तर त्यो अश्लीलता नझल्किने खालको सभ्य भएर क्या, त्यो तपाईँले उहाँलाई सम्झाउनु पर्ने हुन्छ। तपाईँले सम्झाउनु कमसेकम पनि तपाईँले सम्झाउनु 10 देखि 15 सेकेन्ड कसरी भन्नुहुन्छ
मैले के भन्छु भने होइन, अब कसैले हेपेर बोल्ने खालको हुन्छन् होइन,
होइन, तपाईँलाई कसैले हेपिसक्यो, अब तपाईँले उसको खण्डन गर्ने हो
उहाँले हेपेर बोल्नुभयो भने म चाहिँ के भन्छु भने म उहाँलाई हेप्दिनँ है, मेरो गल्ती के भयो ल भन्नुहोस् होइन क्या।
होइन, नरम भयो अलिक कडा
अब यस्तो क्या, अब बोल्दाखेरि मैले भन्छु
होइन, होइन कसैले तपाईँलाई त्यहाँनिर चाहिँ अब अभिनय हो नि त यो त, ल कडा
ल भन्नुहोस्। अनि के भनेदेखि मैले के भन्छु भने मेरो गल्ती के भयो, पहिला त गल्ती बुझ्न महसुस गर्नु पऱ्यो नि त। तिमीले यो गर्यौ भनेपछि त मैले बुझ्छु नि, मलाई किन यस्तो नराम्रो नराम्रो कुराहरू गर्नुहुन्छ, किन गाली गर्नुहुन्छ, मैले के बिगारिदिएँ भनेर यस्तै गरेर रिसाउँछु।
अझै पुग्यो तपाईँ, अझ तपाईँले त जागिरबाट पनि निकालिदिएको छ क्या, त्यहाँबाट जागिरबाट पनि निकालिदिएको छ, के कारणले जागिरबाट निकाल्यो त्यो पनि त खुल्नु पऱ्यो नि त, आएन नि त अझै।
मलाई अलि
यति लामो समयसँग उहाँसँग होइन होइन जागिर खाइसक्नु भएको छ, अभिनय गरिदिनुहोस् न, तपाईँ त त्यत्रो गरिसक्नु भएको छ।
त्यो त कथामै बगेपछि मात्रै हुने हो कि सर।
ल मैले तपाईँलाई डायलग पनि दिन्छु, तपाईँले मलाई के को आधारमा निकाल्नुभयो, के मैले काम गरेको थिइनँ?
त्यही त, मलाई के को आधारमा निकाल्नु भयो, मैले काम गरेको चित्त बुझेन भने खुरुक्क भन्नुहोस् न, त्यो किन पछाडि खासो खुसो कुरा गर्नुहुन्छ, मसँग प्रत्यक्ष भन्नुहोस् न, यस्तो गरेर।
है ताली, ल आमाले पनि ताली बजाइदिनुहोस् आफ्नो छोरीलाई। आज कस्तो लाग्यो त छोरीको अभिनय?
मलाई त खुसी लाग्यो, राम्रो लाग्यो। मेरो छोरीको उन्नति प्रगति यस्तै बढ्दै बढ्दै जाओस्, नचिताएको कुराहरू पुरा हुँदैछ, अझै यहाँभन्दा नि राम्रो होस्, यहाँभन्दा नि पुरा होस् मेरो छोरीको। म धेरै खुसी छु, मेरो छोरीको योभन्दा राम्रो हुँदै गएको देख्न पाऊँ मैले।
तपाईँले पहिलोचोटि आफ्नै छोरीको सिरियल कहिले हेर्नुभयो, कस्तो लाग्यो त्यतिखेर?
पहिलोचोटिको सिरियलमा कुरकुर लाएर देख्नु हेर्नु नजाने, नानीले देखाइदिए नि हेरी त्यही।
तर रुनु भएर के सर फर्स्टमै होइन, एकदमै दुःखको सिन थियो नि त मेरो।
हो र?
सुरुमै मैले काम गर्दाखेरि चाहिँ कस्तो थियो भने अब मेरो चाहिँ माइतीपट्टि सौतेनी आमा हुनुहुन्थ्यो, अनि त्यसपछि बाबा हुनुहुन्थ्यो। अनि एकदमै कस्तो क्या सौतेनी आमालाई चाहिँ यस्तो हेप्ने कि अब बुवाको मुख हेर्ने दिन हुन्थ्यो, तिज विषय विशेष थियो, अनि एकदमै हेप्नुहुन्थ्यो। अनि म चाहिँ सौतेनी आमाले गरेको अब नराम्रो व्यवहारहरूले गालीहरू गर्नुहुन्थ्यो नि त। त्यसपछि रुँदै हिँड्दाखेरि चाहिँ मेरो माइजूहरू मम्मीहरू सबैजना रुनु भयो अरे क्या।
हो र?
रुँदै फर्केँ नि त म, किनभने मेरो गरिब थिएँ म, अब सोचे जस्तो राम्रो फलफुलहरू लान सकिनँ, कपडाहरू लान सकिनँ, अरू दिदीबहिनी जस्तो राम्री भएर जान सकिनँ होइन, त्यही भएर पनि त्यस्तो थियो।
अब एउटा प्रश्न के गर्न चाहन्छु भने नि, यो कलाकारिता क्षेत्रमा लागेर कलाकार बनेर आफ्नो जीविकापार्जन गर्न धेरै गाह्रो हुन्छ भन्छन् होइन। हामीले कतिपय देख्छौँ अन्तिम समयमा पशुपतिमा पैसा उठाएका कुराहरू पनि हामीले देख्छौँ, कतिपय ठाउँमा हामीले नै पनि उठाएका छौँ चन्दा स्वरूप होइन। यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ के यो क्षेत्रमा लागेर आफ्नो जीविकापार्जन हुन्छ?
हुँदैन सर, सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ। किन त्यस्तो लाग्छ भनेदेखि अब हेर्नु, अलिकति राम्रो काम गर्न लाग्यो कि खुट्टा तान्ने मान्छे भइहाल्छन् हेर्नुहोस् है। अलिकति आफूले केही गर्छु भनेर अलि अगाडि बढ्न खोज्यो भने सट्टै खुट्टा तानिदिने मान्छे हुन्छन् क्या। अनि अब त्यहाँ कसरी हुन्छ, के गरी आफू चाहिँ राम्रो गर्दा गर्दै पनि नराम्रो बनाइदिनुहुन्छ क्या। मलाई पनि त्यस्तो बनाउने मान्छेहरू छन्, नाम त तोक्दिनँ होइन। मलाई जति नै नराम्रो सोचे पनि उहाँहरूलाई चाहिँ राम्रै होस् भन्छु, किनभने अरूलाई नराम्रो सोच्ने मान्छेलाई पक्कै पनि भगवान्ले माफ त दिनुहुन्न होला, म सराप चाहिँ दिँदिनँ। उहाँहरूले मलाई धेरैजनाले खुट्टा, मलाई धेरै नै खुट्टा तान्नु भएको छ।
यो त फिल्मी डायलग आयो। जस्तो यो क्षेत्रमा छ नि कतिपय व्यक्तिहरूले चाहिँ शोषण गरिन्छ, महिला शोषण गरिन्छ भन्ने कुराहरू आउँछ होइन। तपाईँलाई चाहिँ यस्तो खालका कुराहरू आएको छ कि छैन?
त्यस्तो त सर अहिलेसम्म मलाई आएको छैन, नचाहिने कुरा गर्नुहुन्न होइन। त्यस्तो त्यो हो सुनेको छु मैले कति ठाउँमा फिल्म लाइनमा हिँड्ने मान्छे बिग्रिन्छन् रे यस्तो त्यस्तो भन्नुहुन्छ होइन, सुनिन्छ होइन।
बजारमा यस्तो हल्लाहरू सुनिन्छ क्या कहिलेकाहीँ काहीँ कोही
तर यो चाहिँ जस्तो मान्छे त्यस्तै हुने होला जस्तो लाग्छ क्या। जोसँग पनि ऊ मस्किने चिप्किने गर भनेदेखि त होइन त्यस्तो हुन्छ होला।
तपाईँलाई चाहिँ तपाईँको छेउमा चाहिँ कोही आएर मस्किन्छ कि मस्किँदैन?
अब मस्किन त मस्किन्छ नि सर, मस्क्यो भन्दैमा आफू पनि त्यस्तै हुनु भएन नि त होइन। कम्तीमा म चाहिँ के भने सर है, कस्तो भने म हाँस्छु, म एकदमै धेरै हाँसेर बोल्छु होइन, र पनि अब मान्छेले के बुझ्नुहुन्छ, कस्तो नक्कली टाइपको भन्नुहुन्छ होला, तर म त्यस्तो छैन। हेर्नुहोस्, मैले चाहिँ कुनै पनि काम गर्नुभन्दा पहिला मेरो मम्मीलाई सम्झिन्छु क्या होइन।
राइट।
मैले अब कुनै बाटो गलत बाटो हिँड्न लाग्यो भने ओहो मेरो त मम्मी हुनुहुन्छ नि, मैले मम्मीको लागि भए पनि सोच्नुपर्छ, मम्मीको इज्जत जान्छ भन्ने हुन्छ क्या मलाई चाहिँ।
ल अब आज होइन तपाईँले आफ्नो मम्मीलाई पनि कलाकार बनाउनु पर्ने हुन्छ। एउटा डाइलेक्ट उहाँलाई कन्ठ गराएर हुन्छ, कुन डाइलेक्ट दिनुहुन्छ अभिनय गराइदिनुहोस्। आज मम्मीलाई पनि अभिनय गराइदिनुहोस्, कलाकार बनाइदिनुहोस्। ल आजकै मिति, आजकै यही अन्तर्वार्ताबाट
मम्मीलाई डाइरेक्ट दिनु
अन्तर्वार्ता सिकाइदिनुहोस् अभिनय,
के भन्ने होला त?
जे भन्दा पनि हुन्छ। अब मम्मीले पनि आज डाइलेक्ट बोल्नुपर्छ,
मम्मीलाई एउटा सुनेकै भन्नु कि आफै मनदेखि भन्नु?
जे भन्दा पनि हुन्छ, जस अभिनय गरे पुग्यो।
मम्मी
हजुर
के भन्ने होला, पहिला मैले भनेर
ल ल यसो भन्नु नि त, मम्मी मलाई फलानु मान्छे मन पर्यो, म बिहे गर्न चाहन्छु, हजुरले अनुमति दिनुभयो भने म बिहे गर्छु होइन।
नामै तोकिदिनु मान्छेको।
नाम कोही भन्नु न, एकजना कोही सुमन व्यक्ति भन्नु न, सुमन भन्नु, एकजना कोही भन्नु न।
ल ल ल ल ल ल हस्। मम्मी मलाई एकजना केटा मन परेको छ नि, बिहे गरेर दिनुहुन्छ?
हजुर, को केटा मन परेको छ त?
ऊ त्यो पारी गाउँको।
हुँदैन बिहे।
के हुन्छ मम्मी? अनि तपाईँले चाहिँ बिहे गर्नुभयो, म नगर्नु त?
ए गर्नु पर्दैन छोरी, बिहे केलाई गर्नु,
बिहे गर्दा के हुन्छ मम्मी, दुःख पाइन्छ हो?
दुःख पाइन्छ छोरी।
अनि मैले सुनेको सुख पाइन्छ अरे त। अनि
खोइ कसले सुख पायो होला,
तपाईँले सुख पाउनु भएन?
मैले त पाएको छैन छोरी सुख।
अनि यति राम्रो छोरीहरू पाउनुभयो, छोरीहरू छौँ हामी दुई दुईजना, अनि
छोरीहरू छौ नि अहिले कति दुःखले भएर कार्ययात्रा भएर पो अलि यस्तो सुख जस्तो छ त, कति दुःख भयो त मलाई छैन थाहा।
त्यो त भोग्नेलाई थाहा हुन्छ। अनि मैले भोगेको छैन नि, त्यही भएर सोधे हो नि त।
कति अब तिमीले भोगेकी छैनौ भने भोगेपछि थाहा हुन्छ।
ल है ल है, आमालाई पनि कलाकार बनाइन है यिनले त। अब होइन, अब कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ हामी होइन। अब जाँदा जाँदै अन्तिममा दर्शक श्रोतालाई के भन्न चाहन्छ? गीत पनि गाउनुहुन्छ तपाईँ हो?
म गीत त गाउँदिनँ सर। अभिनय चाहिँ बरु रोएर भए नि गर्छु।
एउटा प्रश्न ल आमालाई एउटा प्रश्न मैले सोध्छु होइन, एउटा प्रश्न चाहिँ गर्नु खोजेको, जस्तो अहिले समाजमा क्या छोरीभन्दा छोरै चाहिन्छ भन्ने एक जमात छ क्या।
म आउँदैन कि। हजुर,
छोरी अहिले चाहिँ के आयो भने समाज परिवर्तनसँगै अब छोरी भए पनि छोरा भए पनि हामी खुसीले हात थाप्छौँ भन्ने सिस्टम आएको छ अहिले। त्यो जमानामा त छोरी होइन छोरै चाहिन्छ भन्ने थियो नि होइन। तपाईँलाई कहिले लागेन कि म मेरो दुईवटा छोरी छ, छोरा भइदिएको अलिकति सहज हुन्थ्यो कि मलाई भविष्यमा बुढेसकालमा भन्ने, त्यस्तो कहिले लाग्यो?
मलाई त लागेन। अब आफ्नो कोखबाट जन्मेर केही भएको ओरेको भए पो, छोरा थियो गयो मलाई यस्तो भयो भन्नु। मेरो जन्मेकै दुईवटा छोरी, म सधैँ यी दुइटै छोरी मेरा छोरा हुन्, सम्पत्ति यिनै हुन् भन्ने भयो। मलाई छोरा छैन भन्ने अहिले काहीँ यो मनमा मेरो छैन, छोरा छैनन् भन्ने छैन।
छैन है।
दुइटै छोरीमा म कति खुसी छु, म सधैँ खुसी छु। म छोरा छैनन् भन्ने मेरो भित्र काहीँ सम्झना पनि छैन मलाई त, छोरी नै हुन् मेरा।
ल अनु, अब जाँदा जाँदै अन्तिममा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक श्रोतालाई म के भन्छु भने म कलाकार अनु बैजू होइन, म पनि भर्खरै पाइला टेक्दैछु यो फिल्ममा। सबैजनाले माया पनि गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, मेरो एक्टिङ कस्तो लाग्छ त्यो पनि भनिदिनु होला होइन। यही नै भन्छु, केही गर्नु छ, कसरी हुन्छ, राम्रो बाटो हिँड्नु छ, नराम्रो कमेन्ट नगरिदिनु होला, माइन्ड नगरिदिनु होला भन्न चाहन्छु।
सिरियल चाहिँ कुन कुन हेर्नुहुन्छ अहिले चर्चित सिरियल जस्तो मेरी बासै होइन, सकिनी सकिगो, जुठे, धेरै सिरियल छन् होइन, त्याग छ, सोनिकाको त्याग छ, धेरैवटा छ नि, कुन कुन हेर्नु?
त्याग सिरियल एकदमै मेरो बेस्ट हो होइन। अनि सोनिका सिस्टरले गर्नुभएको एक्टिङ मलाई एकदमै मनपर्छ। उहाँसँग मलाई भेट्ने र उहाँसँग काम गर्ने ठुलो इच्छा छ। सायद त्यो मौका आउला नआउला, भर्सक आउला भन्ने आशा गरेको छु। उहाँ सोनिका सिस्टर हुन्जेली चाहिँ म जुठे सिरियल एकदमै हेर्थेँ। अहिले चाहिँ मलाई खासै मन पर्दैन होइन, उहाँ हुनुहुन्न। उहाँले रोएको, उहाँले गरेको कलाहरू एकदमै मन पर्थ्यो मलाई।
उहाँको सेन्टिमेन्टल राम्रो लाग्छ।
त्यस्तो मन पर्थ्यो। अनि त्यसपछि भुन्टी कान्छी त अब हेर्ने नै भइहालेँ। अनि बुहारी सिरियल एकदम मनपर्छ, नारी सिरियल हेर्छु, त्याग सिरियल। मेरो
अनि दुलै हेर्नुहुन्छ कि हुन्न?
तुलै त अब आफूले गर्दाखेरि हेर्थेँ, अहिले त खासै हेरेको छुइनँ।
भनेपछि आफूले गर्दा चाहिँ हेर्नुभयो, अहिले अरूले गर्दा मन परेन।
मन परेन भन्दा पनि अब अरू अरूतिर बिजी हुन्छु कि सर।
ल हुन्छ, समय र संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु है।
हस्, नमस्ते।
हस्, नमस्ते, धन्यवाद छ सबैलाई।